सियोमा धागो राखेर बुट्टा भर्न व्यस्त छिन् सिद्धार्थनगर नगरपालिका वडा नम्बर 9 निवासी रूपा थारू। उनीसँगै छन् अन्य 45 जना दिदीबहिनीहरू। उनीहरूको यति बेला दैनिकी फेरिएको छ। जीवनमा केही गर्नुपर्छ भन्ने उद्देश्य बोकेका अन्य 45 जनाको जमात विगत केही दिनदेखि बुटिक सिक्न र चुरापोते बनाउन व्यस्त छन्। यो सिकाइको वातावरण बनाइदिएको हो सिद्धार्थनगर नगरपालिकाले। नगरपालिकाको आयोजनामा पुस 10 गतेदेखि उक्त तालिम चलिरहेको छ। आधार ट्रेनिङ सेन्टरको सहकार्यमा 45 दिने हाते कढाई अर्थात् बुटिक तालिम सुरु भएको हो। उक्त तालिममा सहभागी रूपाले काँधमा थपिएको जिम्मेवारी पूरा गर्न तालिमले सहयोग गर्ने विश्वास व्यक्त गर्छिन्। रूपाले श्रीमान गुमाइसकेपछि आफूलाई जिम्मेवारी थपिएको महसुस गरी आत्मनिर्भरताको बाटो रोजेकी हुन्। उनी भन्छिन्, आत्मनिर्भर हुनको लागि आय आर्जनमा जोडिनुपर्छ, त्यसैले गर्दा सिप सिक्ने इच्छा थियो, यसपटक सम्भव भयो।
बुटिङको लागि आएको छु। यहाँ बुटिङ सिक्दा राम्रो लागेछ। अनि के अरे यहाँ साथीहरू छन् धेरैजना, अनि मिलेर सिक्दैछन्। अब यो बुटिङ सिक्दा तालिम त राम्रो लागेछ। मैले यो तालिम सिकेपछि यो व्यवसायिक तालिम म अगाडि बढाउँछु।
रूपा जस्तै 23 वर्षीय सोनु थापाले विगतमा पनि नगरपालिकाको आयोजनामा ब्याग बनाउने तालिम लिएर आफू आत्मनिर्भर भइरहेको बताइन्। थापाले तालिम लिए पश्चात व्यावसायिक बन्ने विचार व्यक्त गरिन्।
योभन्दा अगाडि चाहिँ मैले झोलाको तालिम लिएको थिएँ, यहीँदेखिबाट नगरपालिकादेखिबाट दिनुभएको थियो एक महिनाको। त्यसपछि चाहिँ मैले अलिअलि अब घरमै बसेर यत्तिकै बस्नुभन्दा केही गरौँ भनेर अलिअलि झोलाहरू बेचेँ। त्योबाट 10 बाटा जति झोलाहरू बेचेँ, त्यसमा अलिअलि उस गर्दैछु। यो हामीले जुन सिकिरहेको छौँ यो चाहिँ हाम्रो अलि बेसिक तालिम हो। अब नगरपालिकाले अब यसलाई नै अब व्यवसाय रूपमा लाने हो भने चाहिँ हामीले अलिकति अब एडभान्स तालिम नगरपालिकाले दियो भने अझ राम्रो हुन्छ हाम्रो लागि।
जमुना रेग्मी पौडेल सिद्धार्थनगर नगरपालिका वडा नम्बर 1 बेलैया बस्दै आएकी छन्। गृहिणीको रूपमा रहेकी पौडेलले वर्तमान समयमा प्रत्येक मानिस स्वरोजगार र आत्मनिर्भर हुनुपर्ने बताइन्। सिप सिकेर निरन्तर आफू अघि बढ्ने प्रतिबद्धता व्यक्त गरिन्।
हामीमा अब केही पनि गर्न सकिन्न भनेर खालि भान्सा कोठामा मात्रै सीमित रहिरहँदाखेरि अनि यसरी निस्केर आएर हामीले यसरी सिप सिक्दाखेरि केही गर्न सकिएला जस्तो लाग्छ। अनि आजको सिपले हामीलाई भोलिको लागि हामीलाई आर्थिक क्षेत्रमा केही हामीलाई बनाउँछ, बलियो बनाउँछ भन्ने लाग्छ। अनि यस्ता यस्ता कार्यक्रमहरू धेरै ल्याइदिनु होला भन्न चाहन्छु।
प्रशिक्षक नन्द कुमार चौधरीका अनुसार 45 दिने बुटिक तालिम रहेको छ भने 15 दिने चुरापोते बनाउने तालिम सञ्चालनमा रहेको छ।
आज यहाँ हाम्रो एफो ट्रेनिङ सेन्टरमा सिद्धार्थ नगरपालिकाको सहयोगमा र हाम्रो एफो ट्रेनिङ भन्यो भने उहाँको के अरे आयोजनामा चुरा पोते, रेशम धागोको क्रिस्टल औँठी त्यो 15 दिनको तालिम र 45 दिनको चाहिँ हाम्रो हातेकढाई बुटिक तालिम भइरहेको छ। सहभागी चाहिँ हाम्रो रेशम धागोमा भन्यो भने 25 जना र बुटिक तालिममा चाहिँ 30 जना सहभागी हुनुहुन्छ। त्यो गर्दा टोटल 50 जना हो र दुइटै तालिम सँगसँगै सञ्चालन भइराखेको छ।
नगरमा रहेका महिलाहरूलाई आत्मनिर्भर बनाउने गरी उपप्रमुख उमा अधिकारीले विशेष महिला लक्षित कार्यक्रम अगाडि बढाइरहेकी छन्। महिलाहरूलाई आत्मनिर्भर र स्वरोजगार बनाउनका लागि यस खालको तालिमको आयोजना गरिएको बताइन्। अधिकारीले महिला स्वरोजगार भए परिवारको विकासमा सकारात्मक असर पर्ने कुरामा जोड दिइन्।
अनि उहाँले चाहिँ के भन्नुभयो भने हामीलाई बुटिक वर्कहरू सिकाइदिनु भयो भने हामीलाई भोलि पर्सि व्यवसायीकरण गर्न पऱ्यो भने हामीलाई सहज हुन्छ, किनभने यो सिङ्गल पर्सनले पनि गर्न सक्ने पनि भयो। र त्यसै गरी त्यहाँ चुरा पोते चाहिँ पोहोर चाहिँ हामीले बेसिक दिएको थियौँ, उहाँले यति राम्रो व्यापार गर्नुभयो यो सालमा चाहिँ। अनि अहिले चाहिँ त्यही भएर एडभान्सको चाहिँ उहाँहरू आएर चाहिँ अहिले रेशमको चुराहरू बनाउन सिक्दै हुनुहुन्छ। अनि किन यही माग्नुभयो भन्दा चाहिँ हामीले त्यहाँबाट धेरै कमायौँ, राम्रो भयो हाम्रो एकदमै। अनि हामीले चाहिँ यो रेशमको चुरा बनाएपछि अझ राम्रो बजारमा राम्रो हुन्छ, अर्डर धेरै यस्तो पनि आएको छ भनेर चाहिँ त्यही भएर उहाँलाई रेशमको चुरा यहाँ चाहिँ बुटिकले चाहिँ यसलाई व्यवसाय रूपमा लिनु जेन्युनली कन्टिन्यू गर्नुभयो भने उहाँहरूलाई अझ अगाडिको लागि पनि थप योजना चाहिँ राख्छौँ भन्दै उहाँहरू खुसी हुनुभएको छ। मलाई त्यही कुरामा एकदम खुसी लागेको छ।
सिद्धार्थनगर नगरपालिकाले तालिम पश्चात उत्पादन भएका सामग्रीहरूलाई बजारीकरण गर्नको लागि कोसेली घरको व्यवस्था समेत गरेको छ। समता टेलिभिजनको लागि एलिना आचार्य र अस्मिता अधिकारीको रिपोर्ट।